गुड मर्निङ जोरले नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो दिनको सुरुवात चाहिँ सुरु भइसकेको छ। टक्क म बागलुङमै छु अझै पनि। आएर मेरो वर्कआउट सकिसक्यो। टक्क 6-7 किलोमिटर रनिङ गरिसकेपछि आएर एक्सर्साइज गरिसकेँ मैले। र यहाँ चाहिँ पुरै यहाँ एक्सर्साइज गर्ने फिट हुने मान्छेहरू आउँदै हुनुहुन्छ। गुड मर्निङ बा, सन्चै हुनुहुन्छ?
ठिक छ।
ठिक छ। ल, म चाहिँ अहिले गण्डकी गोल्डन ब्रिजको छेउमा छु। यता चाहिँ घुम्न आउने मान्छेहरूको भिड लागिसकेको छ भनौँ। यताबाट मैले देखाएँ, टक्क बादल पनि छँदैछ। वाउ, मर्निङमा यस्तो भाइब्स भनेको एकदम राम्रो हो। तपाईँहरू पनि उठेर फिट हुने कार्य गर्नुहोस् है त। शुभ दिन तपाईँहरूलाई। यो रुख त भयङ्कर दामी देखिरहेको छ है, कस्तो दामी होला। वाउ, बागलुङमा टक्क माथि बागलुङ बजार छ, टक्क यता चाहिँ पुरै वर्कआउट गर्न मिल्ने ठाउँ बनाएको छ बागलुङमा चाहिँ। ल साथीहरू, हट, welcome to Gandaki Golden Bridge, Baglung नगरपालिका, बागलुङ। यसको यो पुलको लेन्थ भनेको चाहिँ कति छ भन्दाखेरि 567 मिटर छ। यो चाहिँ बागलुङ जिल्ला भयो भने चाहिँ त्यो चाहिँ पर्वत जिल्ला के पारीको। रमाइलो छ नि, आउनुहोस् न तपाईँहरू घुम्न आउने पर्यटकहरूको रमझम छ भनौँ न है। यता तल फेरि वर्कआउट गर्न मिल्ने ठाउँहरू छ, मजा छ। सही हो। ल साथीहरू, म एकखेर यो पुल टरेर आउँछु है त। एकखेर पारी पुगेर आउनु पऱ्यो। यस्तो आनन्दको भाइब छ यहाँको, बेस्ट लाग्छ क्या मलाई बिहान बिहानमा। दिउँसोतिर आयो भने त अलि अब फोटोसोटो खिच्न हो, घुम्न हो भने चाहिँ दिउँसोतिर आउनुहोस्, तर वाक गर्नलाई होइन, केही एडभेन्चर होइन, नयाँ भ्यूहरू मस्त आफूलाई आनन्दित बनाउनु छ भने चाहिँ यो ठाउँ आउनुहोस् क्या। कस्तो लाग्छ तपाईँहरूलाई? हट। साथीहरू, अहिले चाहिँ म पुलबाट फर्किसकेँ। अहिले चाहिँ म भाङ्गे चौरमा छु। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु है त। बागलुङका युवाहरू चाहिँ फिट एन्ड फाइन हुन खोज्छन् क्या जहिले। ल हेर्नुहोस्, सब हेर्नुहोस्, ल सब खेलिरहेछ, जसरी नै फिट हुने हो। हेर्नुहोस् उता भलिबल। त्यसैले तपाईँहरू पनि केही गर्न उठ्नुहोस् है, बागलुङ त जागिसक्यो भन्ने हो क्या। पुरै फुटबलको लहर छ यतातिर। त्यो चाहिँ यो ठाउँमा चाहिँ फेरि अलि राम्रै गेमहरू पनि हुन्छ। के हो यो ग्राउन्डको अवस्था पुरै पानीले खतम भएको छ। यता माथिबाट हेर्नु पनि सकिन्छ। अहिले चाहिँ यो चाहिँ मध्य पहाडी लोकमार्ग हो। लोकमार्गको हालत यस्तो छ। सही। ल म हिँडिरहेको छु भनौँ न साथीहरू। म चाहिँ अलि माथि आइसकेँ उकालीमा, एक्लै हिँड्दैछु। हिँडेको 10-15 मिनट भइसक्यो। अघि यतैबाट रनिङ गर्दै गएको कालिका मन्दिरसम्म पुगेर यता पुलमा आएर एक्सर्साइज गरियो। अहिले चाहिँ म उपल्ला चौरतिर लाग्दैछु बागलुङको। मजा आउँछ मलाई त्यस्ता यस्तै गर्न।
तपाईँहरूलाई मजा लाग्छ कि लाग्दैन? लत लागिसक्यो क्या मलाई दौडिने, एक्सर्साइज गर्ने कुराको। त्यसैले एक्लै हो हिँड्ने दौडिने। तपाईँहरू पनि गर्नुहोस्। पोजिटिभ कुराको लत लाग्यो भने राम्रो हुन्छ नेगेटिभ कुराको भन्दा। फाइनल्ली अहिले चाहिँ म रुममा आइसकेँ। अब कुल डाउन गर्छु अनि त्यसपछि दिउँसो के के गरिन्छ, के के गरिन्न, त्यो सबै तपाईँहरूलाई देखाउने प्रयास गर्छु है त। यता त अहिले चाहिँ घाम लाग्यो बल्ल, हालत यस्तो छ। साथीहरू, अहिले चाहिँ घाम लागिरहेको छ। अब हामी चाहिँ खाना खाने हो। हजुर, रेडी भइसक्यो। बाबु, सुत्नु भएको? काकुसित सुत्नु भएको? सुतेको सुतै भइयो होइन? खाना खाएर सुतेको होइन? अब उठ्ने है। कति बज्यो? 2 बजेर 15 मिनट गइसकेछ। ओ my God. School भोलि अब सन्चो भएपछि जाने हस्। ल, बाई बाई।
भोलि सन्चो भएन।
यस।
अनि सन्चो भएन, डम फुड ब्याच हल्सी फुड खाने।
यस। साथीहरू, खाजा बनाएर खानु पर्यो। अब यतातिर चाहिँ यस्तो छ माहौल। अब खाजा बनाएर खाइदिनु पर्यो। भतिजलाई चाहिँ मैले बनाएर खुवाइसकेँ टक्क लाएर। अब म पनि खान्छु है त साथीहरू। ल साथीहरू, अब चाहिँ युवान र म जाँदैछौँ खाजा खानलाई भन्नुहुन्थ्यो। खाजा चाहिँ खाइसक्यो। युवानलाई समोसा खान मन लाग्यो अरे, अनि समोसा किन्न जाँदैछौँ। काका भतिज रेडी भइसक्यो। यस्तो दामी छ भ्यू। Let's go. अब युवान रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। अब चाहिँ हिँड्यो है त। बाबु, युवान, हामी चाहिँ कहाँ जानु लाग्यो रे?
हामी समोसा किन्न।
समोसा। बाबु आज किन स्कुल नगएको रे? ऊ त के हो नि, उयसको नाम के हो नि, ऊ त्यसको नाम? हो र?
सबै मोटु पत्लु छ।
होइन, सबै मोटु पत्लु होइन कि?
त्यो मोटु पत्लु हो।
यस। वेट। अहिले चाहिँ हामी निस्किसक्यौँ बाहिर। बागलुङको माहौल चाहिँ यस्तो छ। ल ल जाऊँ ल। हामी कहाँ गएर आएको? गएर आइसक्यो भन न।
आइसक्यो, तिमी समाउ।
तिमी समाउन होइन कि हिँड्नु त, हिँड। तिमीले खाने भने होइन? ल ल साथीहरू, हामी चाहिँ अब समोसा किनेर आइसक्यो। युवानले खाने रे। अब खुसी छ केटो समोसा खान पाएर। खाजा त अघि नै खाइसकेको, समोसा खान मन लाग्यो भनेर किन गएर आएको। सही हो साथीहरू, अब मगाइन्छ है त हामीहरू। को विनर रे? यस, बाबु विनर।
बाबु ट्रेनिङमा अहिले विनर है।
यस यस हो। युवान, के छ? के गर्न आएको हामी?
हामी चिची लिन।
आज चिची खाने हो? कति खाने हो?
वान मात्र।
वान मात्र खाने हो? हामी चाहिँ चिकन लिन आएको चाहिँ। खाना बनाउने जिम्मा चाहिँ फेरि
हामी।
काका भतिजको छ होइन?
अनि यसले चिज पकाउनुहुन्छ।
के के हो? के भन्ने रे?
यो ल्याएर हनी पावन।
यहाँ फेरि कुकुरको बास रहेछ फेरि यहाँ त। यस्तो आनन्द छ नि फेरि यता यता बल्ला चौरतिर है फेरि। ल साथीहरू, चिकन लिन आएको। ल साथीहरू, रुम पनि आइसक्यो। अब खाना बनाउने जिम्मा छ मेरो चाहिँ। खाना बनाइन्छ अनि खाइन्छ, सुतिन्छ भनौँ न। आजको दिन पनि यस्तै रह्यो। तपाईँहरूको के कस्तो रह्यो? जाडो जाडो जस्तो पनि छ, गर्मी गर्मी जस्तो पनि छ। के भनौँ, बोल्नै आएन क्या मलाई। बोल्न सिकाउनुहोस् त हजुरहरू, सिकाउन पऱ्यो हजुर, सिकाउनु पऱ्यो।
आज खाना बनाइन्छ, खाइन्छ। अब यति भन्दै अब बिदा चाहिँ हुनुपर्छ। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस् होइन, रमाउनुहोस्, इन्जोय गर्नुहोस्, के छ र होइन। त्यति भन्दै भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि त्यसपछि गल्ती कमजोरी कमी कमजोरीहरू त पक्कै छ, के के सुधार्न पर्ने हो त्यो चाहिँ टक्क कमेन्टमा लेखिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Bye bye, see you on next vlog. Bye bye.